अधिकांश विद्यालय र कलेज विद्यार्थी नपाएर बन्द हुने अवस्थामा छन्। अझ धेरै स्थानीय तहहरूमा भएका कलेज तथा स्कुलहरू बन्द हुने अवस्था आएको गुनासो बढिरहेको छ। कतिपय स्थानीय तहहरूले त शैक्षिक संस्था नै मर्ज गर्न थालेका छन्। देशभर यस्ता समस्या आउँदा भक्तपुरको वागीश्वरी स्कुल र कलेजमा भने विद्यार्थी भर्ना गर्न फिल्टर गर्नुपर्ने अवस्था छ। तर किन बागेश्वरीमा विद्यार्थी पढ्न लालायित भइरहेका छन् त? हामी यही प्रश्नको उत्तर खोज्न मङ्सिर 25 गते मङ्गलबार वागीश्वरी कलेज पुगेका थियौँ। शिशु कक्षादेखि स्नातकोत्तरसम्म पढाइ हुने सामुदायिक शैक्षिक संस्था वागीश्वरी कसरी उत्कृष्ट बन्यो भन्ने हाम्रो जिज्ञासा थियो। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति नै वागीश्वरी कलेजका अध्यक्ष रहेछन्। भक्तपुर नगरपालिकाको प्रत्यक्ष निगरानीमा चलेको वागीश्वरी कलेजमा 2 दिनदेखि वागीश्वरी महोत्सव हाम्रो उत्सव नाराका साथ कार्यक्रम सञ्चालन भइरहेको रहेछ। हामी कार्यक्रम समापन हुनै लाग्दा वागीश्वरी छिरेका थियौँ। कलेजका प्रधानाध्यापक धनबहादुर श्रेष्ठले हामीलाई कार्यक्रम स्थलमा विद्यार्थीहरूका विभिन्न क्रियाकलापहरू देखाए।